बटारेहरू पुरा टाढा। सहरको मान्छे गाउँको बाटो हिँड्न आएको छैन क्या।
लात्तै उड्छु पार्ने।
चर्को लाग्ने अनि नलाग्ने भइरहेको, त्यही भएर चाहिँ गर्मी भएको क्या अलिअलि। तिर्खा लाएर रुम लाग्छ एकदम धेरै। उनीहरूको फोटो चाहिँ एकदम राम्रो राम्रो आएको छ, मेरो चाहिँ कस्तो नराम्रो नराम्रो खिचिदिएछ। मेरो क्यामराम्यान चाहिँ यो हो क्या, यो मेरो कपाल हेर्नु कस्तो सुतेर क्या झ्याङ परेको। खाना पाउँथेँ अर्को। घाँस बोकिसकेँ, अब चाहिँ म लागेँ। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आज चाहिँ साउने सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। साउने सङ्क्रान्तिको सबैजनालाई धेरै धेरैभन्दा धेरै शुभकामना। हामी चाहिँ साउने सङ्क्रान्तिमा साथीहरू चुरा लगाइसक्यो, मेहेन्दी पनि लगाएको छ मैले अर्को हाततिर। यो चाहिँ खाना खाने हाततिर त लाउनु हुँदैन नि त मेहेन्दी, त्यही भएर चाहिँ मैले अर्को हातमा लगाएको छ। यो हातमा चाहिँ चुरा लगाएको छ। अहिले देखाउँछु सबै। अहिले चाहिँ हामी साउने सङ्क्रान्तिको फर्स्ट दिनमा चाहिँ हामी हरियो काँक्रो टिप्न लागिरहेको साथीहरूलाई। गीता टिप्देऊ, गीताले टिप्नुपर्छ क्या, गीताले टिप्यो भने फैलिन्छ त्यही भएर चाहिँ।
काँक्रो चोरेर लानु पऱ्यो।
भरे हो क्या काँक्रो चोर्ने दिन। हेर्नु हाम्रो काँक्रो, हाम्रो यो काँक्रो चाहिँ एउटा महारानीजी हुनुहुन्छ, उहाँ महारानीजीले पठाउने हो। बटारेहरू पुरा टाढा।
किरे चल खाना चट्ट।
खाना खोइ एक वाइट टुपर यो फर्स्ट फर्स्ट फलेको भएर होला क्या यो ऊ लागेको है।
यत्रो ठुलो किराले खाइसकेको छ।
आमामा खोइ अँ के नत्र कस्तो दामी छ नि। ओ my God, यहाँ फलेछ क्या, पहाड फल्दैछ साथीहरू। हामी चाहिँ अब लाग्यौँ ल जाऊँ ल। ममा काँक्रो त खतरा खतरा दम्मी ओइ कसले लगाइदिएको ओइ खतरा खोइ नदी खतरा छ मेहेन्दी चाहिँ।
मेहेन्दी आफै फेर नि।
हामी चाहिँ लाग्यौँ। अब चाहिँ हामी पहिला चाहिँ उता हेर्नुतिर जान्छ होला। अब फोटो खिच्ने ठाउँै छैन नि त, कति जानु घन्टा चुली नि कति जानु। हाम्रो गाउँमा भएको भए भएको त्यही घन्टा चुली मात्रै। उयो हेर्नु साथीहरू, हाम्रो यहाँ नि काँक्रो सब मैले रोपेको हेर्नु। यो सबै हेर्नु न, यो केले हो सबै, यो टुक्ना टुक्ना पारिदियो, यसको ऊ खाइदिएछ हेर्नु आमा। यो गाई फेरि म कता कता जान लाग्यो भने कराइहाल्छ क्या, भर्खरै घाँस हालिदिए। तर फर्सीको मुन्टा हाम्रो कम त भएको छ, कम त भएको छ। आयो मैले चाहिँ यो कुर्ताहरू धेरै लाउँदैन कि, यस्तो के के पर्ने बेलामा मात्रै लाउँछ साथीहरू। हेर्नु न, मैले अस्ति भर्खरै उखालेको हो यो झार सबै। आमामामा कस्तो रातो बनाइदियो कि त।
ए बर्खा महिनामा जति
अँ त नि, बर्खामा त जति उखाले पनि यस्तै हुन्छ क्या। अरूले चाहिँ औषधि छर्छ यसो सुन्तला बारीमा पनि झार मार्ने औषधि, हामीले चाहिँ युज गर्दैन, पहिरो जाने सम्भावना हुन्छ नि त धेरै, त्यही भएर। त्यो मालिकनीलाई हो क्या हामीले चाहिँ यो काँक्रो टिपेर ल्याएको।
हरियो काँक्रो करम करम।
क्राममा बिरा ख्रेम पनि
मकैबारी डर्याम डर्याम।
के रे चमी चाहिँ एउटा दामी उमा
खतरा रहेछ त। अब घर गएर गुवाम गुवाम।
मजाले खाऊ है, खाऊ है, भिडियो पठाऊ अनि हामीलाई जाऊँ ल। अब हामी लाग्यौँ साथीहरू। अब चाहिँ हामी
धन्यवाद सङ्गीता गुरुङ।
अँ हो र, ल ल ठिक छ नि त। पकाइनु मे ओइ ओहो
होइन त नाटक।
पकाइनु चापी फेरि भुवालाई फेरि
बलवान हो भाइ।
हो र। यसलाई कस्तो हामी चाहिँ हेर्नु न यस्तो लाएर आमामा त प्यान्ट लाहा, यस्तो चप्पल लाहा। यिनीहरूलाई हेर्नु हेर्नु, त्यो अर्कोलाई हेर्नु हेर्नु। ओ my God, हामी यस्तै त हो नि ब्रो। कोही पैसा पनि भनेको ती तो चौ यो त प्रोग्राममा चाहिँ यहाँ।
पैसा अब बिना पैसा पनि।
त्यो पैसा त्यो त यतिर खासी पिन्छ होला।
这些才个半张就少了，不会必须包了，你的
हिँड्दै हिँड्दै यता रोडतिर रुमा चाहिँ बिहा भएर गएर सहरको मान्छे गाउँको बाटो हिँड्न आएको छैन क्या अहिले।
लात्तै उड्छु पार्ने भई लात्तै
साथीहरू, तपाईँहरूले रुमालाई सोझो भन्थ्यो नि, देख्नुभयो होला नि सोझोको नतिजा पावरले। सोझोला तर तोपी सोझोला सोझोला तोपी खालि मिहिँगा रुमा सोझोमा सोझो बिउ त तोपी मेरो चाहिँ सोझोला वे यसले देही मिलेर तोपी देख्नुभयो नि सोझो हो कि के हो?
तर बाजे भयो।
हँ?
तर हजुर बिबिसी बाजे।
ल ओके ओके बोस।
कसरी चाहिँ बाङ्गो भयो अहिले चाहिँ?
कसरी बोलेको थियो त्यहाँ अहिले भर्खरै मलाई यस्तो यो क्यामेराको अगाडि मात्रै यो सोझो के गाइस भनेर भन्न नमिल्ने। सोझै छ हौ रुमा, सोझै छ, यस्तो सोझो छ, यस्तो खालको सोझो छ। अहिले चाहिँ हामी चाहिँ हेल्पपोस्टमा आइसक्यो। सुरा सुरा
पूजा अन्त मैले
ए आले गर्ने। अहिले चाहिँ हामी यहाँ आइसक्यो। रुमा यता आइज न, इधर आऊ न। अब चाहिँ हामी यहाँ एकछिन फोटो भिडियो खिच्छ, अनि त्यसपछि खाजा साजा खान्छ होला, अनि त्यसपछि हामी रुमासँग छुट्टिन्छौँ, होइन रुमा?
हो।
कस्तो गर्मी भएको ए, एकछिन हिँडेर आउँदा पनि है। तर हाम्रो गाउँमा जाडो चाहिँ गर्मी चाहिँ छैन, तर अहिले चाहिँ हिँडेर आएको भए कस्तो घाम चर्को लाग्ने अनि नलाग्ने भइरहेको, त्यही भएर चाहिँ गर्मी भएको क्या अलिअलि।
चुफिया।
तिर्खा लागेर रुमलाई चाहिँ एकदम धेरै।
त्यो कुकुर पनि पछि पछि आउनु पर्छ फेरि।
एकछिन पछि भेटौँला अब। यो कुकुरले मलाई कहिले पनि छोड्दैन क्या।
जता गयो नि।
फोटो भिडियो सबै खिचेर सक्यो। अहिले चाहिँ हामी हेल्पपोस्टबाट फर्क्यौँ घरतिर। अलिअलि मात्रै खिचेको छ फोटो भिडियो। अब चाहिँ हामी फेरि फर्किँदै घरतिर, हाम्रो घरतिर। अब गएर खाजा साजा के के खान्छ होला, हामी यहाँ किनेर जान्छ कि के गरेर जान्छ, हजुरहरूले हेर्दै गर्नु होला। उनीहरू दुईजना त्यो पोको चाहिँ अघि मैले रुमाल अघि नै हाम्रो घरमै राख राख भन्थ्यो क्या, त्यसै बोकेर आउँछ, म यहीँबाट घर जान्छु भनेर।
पानी परेर उयो
त्यसै अहिले चाहिँ
उडी चोखा खाने भयो सुई
छैन मलाई सुकम चाहिँ अनि आलुमा चौचौ भयो बिउ त आरे नदी चौचौ
तँलाई तो पार्किङ
क्या के के छोड्छ यो राधे सरपट चसिया रुमा चसिया वा रुमा चसिया आइसिदिउँ वा आधार आ चाउमिन खामे हो त्यसै चाउमिन चाहिँ सिदिउँ ल चाउमिन चौ ल ल चरपटे चौ चरपट जसो लेखेपछि के भने सुसा अँ त्यो मेरो ओए निमने ओए सल्लाह भन्दैन नि।
चरपटे चौ त के रे
अब चाहिँ हामी खाजा लिएर जान्छ होला सायद, मान्छे भयो भने, मान्छे भएर मान्छे त्यहीँ खाएर जान्छ। अहिले चाहिँ हामी चटपट पसलमा, अब चाहिँ हामी चटपट खाएर मात्रै जान्छौँ। हेर्नु हाम्रो दर्शक महानुभावहरू, यो दुईजना कस्तो भइरह आमा, उनीहरूको फोटो चाहिँ एकदम राम्रो राम्रो आएको छ, मेरो चाहिँ कस्तो नराम्रो नराम्रो खिचिदिएछ। मेरो क्यामराम्यान चाहिँ यो हो कि यो लड्की यो चटपट बनाउने साउनी। अब हामी चटपट देखाउँछौँ ल, खाने बेलामा भेटौँला।
झ्याप।
के झ्याप? उसको ऊ बुढाको नाम देखा।
बुढा भएर बुढाको नाम लेखेर देखाऊ के पहिला।
हामी चाहिँ कहिले होला, हामी चाहिँ हेरेको
बुढा बुढासँग गएर बुढाको नाम लेखेर
हामी चाहिँ हेरेको के हो, म त आँखा नि देख्दिनँ त गाइस।
मिठो छ खतरा दामी।
के कलर चौमिन त झन्।
हुन्छ त।
अब चाहिँ हामी चटपट खान्छौँ ल।
ए।
अब चाहिँ हामीले चटपट खाएर जान्छौँ। हजुर चिसो लिएर आउन यता। ल्याइदिनु न यता। हामी चाहिँ चटपट खाएर नि अहिले बाटोमा फर्किँदै। हेर्नु अहिले चाहिँ गीताले बोके, बोक्नै नसकेर, तर गह्रौँको छ क्या यो रुमाको झोला। काँक्रो छ, कपडाहरू छ, त्यो भएर हो क्या। अनि के के हो खै रुमाको मेकअप गर्ने सामानहरू के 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 लिएर आयो रुमाले। खालि रुमाले त पार्कीमा हो सङ्गीता बढी आपुन भन्छ क्या खालि। गाइस, कस्तो चर्को घाम लागेछ, कस्तो चर्को घाम। मकै हेर्नु न, मकै यो दामी दामी भयो। रुमाले हिजो ल्याइदिएको मकै नै मैले पोलेर खाएन, आज बेलुका खान्छु कि सायद। अहिले चाहिँ हामी घरमा पुगेर चटपट खाएर अनि के अरे घर पुगेँ। अनि त्यसपछि चाहिँ हामी यत्रो ठुलो पानी परेको थियो कि यहाँ होइन के होइन, यहाँबाट चरपट खाएर, पसलबाट चरपट खाएर घरमा गएर एकछिन बस्दै ठुलो पानी पऱ्यो। ठुलो पानी परेपछि हामी सबै तिनजना सुतेछ, साथीहरू सुतेछ। अनि रुमा चाहिँ घर जानुपर्ने भयो, घर जानुपर्ने भयो। अनि गीता चाहिँ आज हाम्रै घरमा बस्छ। अनि हामी चाहिँ रुमालाई उता डाँडासम्म पुर्याउन गएको। अनि हामी मासु पनि लिन गएको। आज त साउने सङ्क्रान्ति मनाउनु पर्यो, मासु खानु पर्यो। तिनजनाले पुरा मासु खाएर ढेँडो ओढालेर खाऊँ भनेको, रुमा चाहिँ जाने भन्छ, उसलाई नै पुर्याउन जान लागेको हामी। गाइस, के भन्नु छ रुमाजी? गीता के भन्नु छ? गीताले झन् खालि के भन्नु छैन, गीता झन् खालि सबै अन्त।
के भन्नु पनि के?
हामी सुतेछ, हामी टाउको दुखिरह।
अँ, सुतेपछि कस्तो टाउको दुख्छ। मेरो कपाल हेर्नु कस्तो झ्याङ्ग्राङ्ग पऱ्यो। अँ, छट्नै पर्छ त। मेरो कपाल हेर्नु कस्तो सुतेर क्या झ्याङ्ग्राङ्ग परेको। यिनीहरू चाहिँ सुतिरहेको थियो, म त गाईलाई घाँस हालेर, आमा घाँस सबै हालेर सफा गरेर फेरि तल आएर अहिले चाहिँ हामी पसल आएको। अन्तिमसम्म हेर्दै गर्नु होला। मासु लिएर पनि फर्किसक्यो दुईजना, होइन? रुमा चाहिँ गइसक्यो, म मासु लिइरहनु हुँदैन, रुमा चाहिँ गइसक्यो। हामी दुईजना फर्किँदै मासु हेर्नु, मासु। पैडलालाई यो चाहिँ यो हेर्नु पैडला क्योङा निलो भएको थिएँ। मकै खोज्यो चाहिँ हुनु पुरा हो। कता प्रब्लम के ल पुरो झ्याप्दै पैडला प्रात प्रात चच्चत तर छिमने कानी छि त मिथु म थोर त ओ खाना ओ जब तर ढिलिन त चटी गरे त थोला त थिला त थुवा बिउ त मिथु आउनु होइन तर ङालुम त के म पनि बिर्यानी। मकै चोर्यो गाइस, हामीले चाहिँ मकै चोरेर हिँडेर आफ्नो। उनीहरूले नि खान्छ नि त, हामी मात्रै खान्छ र है। तर ऊ गच्छौ गच्छौ हजुर चाहिँ हजुर के लगाएर चाहिँ
खाना पाउँदै अर्को।
सुचा मलाई भान्जी चमक प्राय कता गएको थियो? आज अगाडि नै एउटा नि आइज त। यो दुईजना आज आमा मकै त
कत्रो ठुल्ठुलो मकै नि।
आमा कति ठुल्ठुलो उहाँ पुटिलो पुटिलो सेम त के दिएको। हामी मासु भात दिँदैन नत्र होइन उहाँ।
मासु भातको सट्टामा, ए मासु।
मासु भातको सट्टामा खाने पुरा प्राप्त बियो त भयो।
भाजले पिने।
सरसर याद हो यो, सरसर याद यो घाँस चाहिँ यसरी ढल्या। अब चाहिँ म यो घाँस काटेर लान्छु। गीता चाहिँ माथि गइसक्यो मकै पुऱ्याउनलाई, मकै र मासु पुऱ्याउनलाई। अब ऊ चाहिँ अनि फेरि नाम्लो लिएर आउँछ। म चाहिँ यो काट्दै बस्छु, काटेर बस्छु। हेर्नु कति ठुलो, माथिबाट भाँचेको रहेछ कि यो। यो तलको सुड्डोको त गाई छैन, त्यही भएर म यो अब घाँस म अब यहाँ काट्छु। वाउ, हाम्रो गाईलाई त यस्तो मजाले आउँछ कि। यति काट्यो घाँस। गीता चाहिँ माथि आयो, माथि गएर के गरिरह, दाउरा पनि लिएर गयो त्यसले, आगो सल्काइरह कि। घाँस बोकिसकेँ, अब चाहिँ म लागेँ। कहीँ चाहिँ हो। हेर्नु अहिले चाहिँ मकै पोलिरह, हेर्नु गीताले हेर्नु त मकै पोलेको गाइस हेर्नु। म छु यता, म चाहिँ घाँस पुऱ्याएर हालेर आएको। गीताले चाहिँ मकै यस्तो गरिसक्यो गाइस। अब चाहिँ हामी खान्छौँ, एकदम मिठो गरेर खान्छ हामी चाहिँ, होइन गीता? आगो हेर्नु कस्तो दामी पोलेको, ओ my God. ला पोल्दै हेर्नु न, रात परिसक्यो, भात कतिखेर खाने यो हेर्नु न। मेरो मकै कस्तो दामी छ है। गीता हेर्न यता। ओहो, गीताको मकै पाकेको छैन। गीताको चाहिँ त्यो हो, कस्तो दामी भएको। गीताले पोल्न आएको छ कि मैले पोल्न आएको छ भनिदिनु ल। अब चाहिँ हामी खान्छौँ ल। गीता मलाई देखा न, मलाई देखा न। म कलिलो रहेछ कि, म त यसो टोकिदिन्छ। अलिअलि सबै। हामीले चाहिँ मकै पोलेर नि खाएर सक्यो, खाना खाएर नि सक्यो। अनि भिडियोहरू के सबै खिचिरहन पाएन के, कस्तो खिचिरहन पाएन भने कस्तो यादै आएन, अनि बिर्सेछ के। अनि खाना खाएर पो सम्झिन्छ, अनि भिडियो बनाउनु पर्ने थियो भनेर पो सम्झिन्छ। अब के गर्नु साथीहरू, देखाउन पाएन। हामी चारजनाले चाहिँ अनि खाना खाइसक्यो। जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो भिडियो हजुरहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। पक्कै पनि राम्रो लाग्यो होला। अब त्यति साह्रै बोल्न त आउँदैन नि त मलाई, यस्तो बोल्न आउँदैन, के के गर्न आउँदैन नि त, म भर्खर सिक्दैछ। गाउँको मान्छे यसरी नै बोल्छ, के गर्नु, मलाई यस्तो राम्रोसँग बोल्न आउँदैन। म चाहिँ अब यहीँ ब्लग एन्ड गरिदिन लागेको। जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरू सबैजना धेरैभन्दा धेरै धन्यवाद। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला चाँडै।